नमस्कार अनि स्वागत छ तपाईँलाई फेवा टाइम्सको रमाइलो कुराकानीमा। आज हामीसँग हुनुहुन्छ रेनी चलचित्रका नायक अनि नायिका ज्यू, उहाँलाई स्वागत छ यहाँलाई।
Thank you so much.
Thank you.
तपाईँको मैले परिचय दिएन, परिचय आफै आफै दिनुहोस् न, अलि रमाइलो हुन्छ कि जस्तो लाग्यो।
यति बेला चाहिँ एकदम रेनीमै भएको छ जस्तो लागिरहेको छ होइन। भाद्र 8 गतेदेखि सिनेमा रिलिज हुँदैछ रेनी, त्यही चलचित्रको म प्रमुख कलाकार दीपक ढकाल। नमस्ते।
हजुर, म सनम मल्ल। म फर्स्ट यो रेनी मुभीबाट मैले डेब्यू गरिरहेको छु, बिल्कुलै नयाँ छु।
नायिकाज्यूलाई नै सोध्न चाहेँ, कथा तपाईँको होइन, अनि कथा लेख्नुभयो, दीपक ढकाललाई नै छान्नुको कारण चाहिँ के हो?
यो क्वेसन चाहिँ मैले धेरै इन्टरभ्यूमा चाहिँ यो क्वेसन आयो होइन। उहाँलाई नै छान्नुको कारण चाहिँ मेन थिङ हाम्रो डिरेक्टर दाइले चाहिँ उहाँलाई सिलेक्ट गरिसकेको हो होइन। मैले चाहिँ उहाँलाई योभन्दा अगाडि चाहिँ चिन्थेन, यो मुभीबाट चिनेको हो। जे होस्, अब हामीले अब अरूसँग पनि कुरा हाम्रो डिरेक्टर दाइले चाहिँ कुरा चलाइसकेको थियो होइन। त्यस्तै अब अनुकूल नमिलेर कहिले कसैलाई टाइम नमिल्ने, कसैलाई त्यस्तै त्यस्तै भएको कारणले गर्दाखेरि चाहिँ लास्टमा चाहिँ अब उहाँले चाहिँ उहाँसँग कुरा गर्नुभएको रहेछ होइन। त्यसैले उहाँ नै अब हाम्रो रेनी मुभीको।
यसमा फेरि मैले थप्न चाहेँ, प्रड्युस पनि हजुरले गर्नुभएको, स्टोरी नै हजुरकै, अब हजुर आफैले खेल्नु भएको छ, तपाईँले नयाँ अनुहार लिनुभयो होइन, अरू अब नयाँ पनि अलिकति चलेको, आफैले खेल्दाखेरि चाहिँ अलिक चलेको, अब नयाँ अरूहरूसँग खेलौँ न भन्ने लागेन र?
त्यो लागेको थियो स्टार्टिङमा चाहिँ सबैले मलाई अब मेरै राम्रोको लागि भनिसकेको थियो कि अब तिमी नयाँ छौ, बिल्कुलै नयाँ छौ, एउटा चलेको फेस लिएपछि तिमीलाई पनि प्लस पोइन्ट हुन्छ भन्ने कुरा चाहिँ सबैले गरिसकेको थियो होइन। त्यही किसिमले हामी लागेको पनि थियौँ, कुरा पनि धेरै ठाउँमा चलेको हो, नचलेको होइन होइन। त्यही मैले अघि भने जस्तै अब त्यस्तै अनुकूल नमिल्ने, कहिले कसैलाई अब भनौँ न टाइम कि अब कसैले 5-6 मन्थ लाग्छ, म बिजी छु भन्ने जस्तो कुराहरू गर्नुभयो होइन। सायद म बिल्कुलै नयाँ भएको कारणले गर्दा पनि या हाम्रो भनौँ न डिरेक्टर दा हाम्रो गिरीश रिजाल भइसिन्छ, उहाँले पनि अब एउटा दुइटा जति मुभी गरिसकेको छ, उहाँ पनि त्यति भनौँ न त्यति इस्टाब्लिस भइसक्नु भएको छैन नि, नयाँ नै भनौँ उहाँलाई पनि होइन। त्यो कारणले गर्दा पनि सायद अब मेबी हुनसक्छ उहाँहरूले टाइम नदिनु भएको होइन। तर भन्छन् नि अब जे जे लेखेको छ त्यही पाइन्छ भने जस्तै अब उहाँसँग नै लेखेको थियो होला होइन। हाम्रो डिरेक्टर दाजुले चाहिँ अब उहाँलाई नै सिलेक्ट गरेपछि अनि हामीले अब त्यसपछि आफ्नो काम स्टार्ट गऱ्यौँ।
दिपकजीलाई चाहिँ यो फिल्म कसरी अफर आयो? तपाईँको यो अफर आइसके पछाडि योभन्दा अगाडि दुईवटा फिल्म त गरिसक्नु भएको थियो होइन, म्युजिक भिडियोमा जमिसक्नु भएको छ होइन, फिल्मतिर चाहिँ अलि फिल्मतिर अलिकति गर्दै हुनुहुन्छ, यो सबै टिम पनि नयाँ छ होइन, तपाईँलाई कस्तो लाग्यो तपाईँलाई अफर आएपछि र कसरी अफर आयो?
पक्कै पनि जति पनि मैले अहिले पछिल्लो समयमा काम गरिरहेको छु होइन, मैले चलचित्र सुब्बा साहबको एउटा छापले गर्दा म यहाँसम्म आइपुगेको हो। चलचित्र रेनीमा आबद्ध हुन पाउँदा एकदमै खुसी लागेको छ। यस चलचित्रका निर्देशक गिरीश रिजालज्यूले चाहिँ मेरो बारेमा कतै सुन्नुभएको रहेछ। त्यति बेला बग्ने खोला गीत पनि आउने तर्खरमा थियो, त्यस्तै तयारीमा थियो। सायद उहाँले सुब्बा साहब फिल्मको कुराहरू सुनेर एकचोटि दीपक ढकाललाई भेटौँ भन्ने कुरा उहाँले एकजना क्यामराम्यान, यसै चलचित्रका क्यामराम्यानसँग कुरा गर्नुभएछ। त्यसपछि उहाँहरूले मलाई सम्पर्क गर्नुभयो, म गएर भेटेँ। त्यसपछि कस्तो छ त टिम यताउता सबै कुरा मैले बुझिसकेपछि चलचित्रको स्क्रिप्ट एकचोटि सुन्न मन लाग्यो मलाई। जब सुनाउने क्रममा उहाँले अलिअलि भनौँ न मलाई सुनाउनु भयो। सुनाउने क्रममा यो स्क्रिप्ट पनि यस चलचित्रकै नायिकाले आफै लेख्नु भएको भन्ने कुरा आइसकेपछि मलाई छुट्टै किसिमको एउटा काम गर्ने एउटा मलाई पोजिटिभ मलाई मनमा कुराहरू खेल्यो। त्यसपछि ठिक छ नि त काम गरौँ भन्ने कुराहरू आयो। त्यसपछि सनमजीहरूसँग भेट भयो। एउटा राम्रो टिम होला जस्तो मलाई फिल भयो। भर्खरको एउटा टिनेज नयाँ डिरेक्टर पनि नयाँ, छुट्टै एउटा जोस जाँगरले काम गर्न पाइएला र नयाँ कुरा सिकिएला, साथसाथै यति राम्रो स्टोरी छ, ठिक छ म गर्छु भनेर मैले उहाँहरूलाई टाइम पनि दिएँ। म त्यति बेला फ्री पनि थिएँ। यसरी नै आबद्ध भएँ भनौँ, यसरी यहाँसम्म आइपुग्यो आज।
सनमजीलाई सोधेँ मैले, तपाईँहरूको भेट पनि भएको थिएन र तपाईँको जुन फिल्ममा नजिकै जाँदाखेरि जस्तै तपाईँहरूको अब ख्याल ठट्टा रमाइलो कस्तो हुन्थ्यो त्यो अलिकति रमाइलो पलहरू सम्झिनु?
अब यही मुभीबाट नै मैले उहाँलाई चिनेको होइन। त्यही हो, अब काम गर्ने क्रममा चाहिँ अब हल्का रमाइलो पनि भयो। मेन चाहिँ हामीले अब कामलाई नै फोकस गर्थ्यौँ होइन, काममै त्यति बिजी भइरहने कि त्यति धेरै रमाइलो पनि गर्न पाइएन, काममै त्यति बिजी हुने, फेरि अब थाके टायर्ड हुन्थ्यो, घर जाने सुत्ने, त्यस्तै त्यति धेरै नै रमाइलो पनि गरेनौँ जस्तो लाग्छ, हल्का फुल्का चाहिँ भयो।
फ्रीको टाइममा उहाँलाई जिस्काउनु भयो भने कसरी जिस्काउनु?
फ्रीको टाइममा मैले उहाँलाई जिस्काउनु पर्ने टाइपको त्यस्तो फ्री टाइमै नै थिएन कि।
त्यो भन्दा पनि कस्तो हुन्छ भने चाहिँ हाम्रो जस्तै सिन बाहेक बाहिर एकअर्कालाई हामी हेऱ्यौँ भने त्यत्तिकै हाँसो लागिहाल्छ, यत्तिकै फन, सानसानो कुराहरू पनि उहाँको कुराहरू पनि म जिस्किरहेको हुन्छु होइन। मेरो कुरामा चाहिँ उहाँ मजाक गरिराख्ने, जिस्किने, जस म मेरो छेउछाउमा भएको मान्छेहरूलाई अलिकति हँसाउने टाइपको यसो रमाइलो गर्नु मन लाग्छ मलाई।
उहाँले चाहिँ कहिले कसो हल्का मजाक गर्ने होइन, हँसाउने।
किनकि उहाँ फर्स्ट हुनुहुन्छ, नर्भस पनि नहोस्, एउटा कम्फर्टेबल इन्भाइरोमेन्ट क्रिएट होस् भनेर पनि मैले एउटा त्यो आइडिया सोचेको।
उहाँलाई होइन तपाईँले जिस्काउनु पऱ्यो भने अथवा तपाईँ उहाँ नर्मल बाटोमा हिँडिराख्नु भएको छ होइन, तपाईँले फ्लटिङ गर्नु भने कसरी गर्नुहुन्छ?
होइन, सनमजी
होइन, उहाँलाई तपाईँले चिन्नु भएको छैन त, उहाँ नर्मल्ली बाटोमा हिँडिराख्नु भएको छ होइन, तपाईँ अब त्यो चिया पसलमा बसिराख्नु भएको छ, उहाँ बाटोमा हिँडिराख्नु भएको छ, तपाईँले फ्लटिङ गर्नु पऱ्यो कि जिस्काउनु पऱ्यो?
हजुर,
कसरी?
खै त्यो यस्तो एक्सपिरियन्स त कहिले पनि छैन। अब सनमजीको त्यस्तो विकनेस पोइन्ट पनि छैन जस्तो लाग्छ। उहाँ अलिकति
होइन, मैले भनेको एउटा सिचुएसन, तपाईँ र म चिया खाएर बसिरहेको छौँ, एउटा केटी आउनुभयो, राम्री केटी आउनुभयो, केटी उहाँ हुनुहुन्थ्यो, जिस्काउनु पऱ्यो,
जिस्काउनु पऱ्यो भनेदेखि म के गर्थेँ भनेपछि यसो मेरो हातमा फोन हुन्थ्यो होला सायद होइन, फोन हुन्छ, तपाईँ के अरे तपाईँलाई मैले कहीँ देखेँ जस्तो लाग्यो भनेर भन्थ्यो होला मैले होइन। तर म अनि उताबाट सनमजीले मलाई फर्केर हेर्नुहुन्थ्यो होला, तर म फोनमा मैले तपाईँलाई कहीँ देखेँ जस्तो लाग्यो भनेर त्यो बेला पनि भनेको थिएँ र आज यसरी फेरि पनि फोनमा कुरा गर्न पाइयो, के छ अरू हालखबर, सन्चै हुनुहुन्छ भनेर म यताउता फर्किन्थेँ होला, सायद सनमजीले चाहिँ मलाई नै भनेको भनेर मलाई हेर्नुहुन्थ्यो होला।
तपाईँको रियाक्सन जस्तै एउटा केटाले जिस्कायो तर एक त्यति डरपोक रहेछ कि फोनमै गयो, तपाईँपट्टि गरेन, के भन्नुहुन्छ?
अब फोनमा कुरा गरिरहेको मान्छेले चाहिँ अब फोनमै भनिरहेको होला जस्तो लाग्थ्यो होला, म त्यस्तो रियाक्ट गर्दैन होला जस्तो लाग्छ है मलाई चाहिँ। किन चाहिँ कसैले फोनमा कसैसँग कुरा गरेर चाहिँ अब उसैसँग होला जस्तो लाग्छ, मलाई भनिरहेको जस्तो मलाई फिल हुन्न नि त, त्यो कुरालाई म नर्मली लिएर इग्नोर गर्छु होला जस्तो लाग्छ है।
कि पैसा खस्यो तपाईँको अथवा के भयो हो क्या म यहाँ त्यस
यस्तो टाइपको त म कहिले पनि गरेँ, मलाई यस्तो टाइपको मनै पर्दैन मलाई होइन।
ओहो क्या मैया,
म यस्तो मैयाहरू यो यस्तो यस्तो टाइपको हुन्छ नि, म यसरी कहिले पनि लाइफमा केटीहरूलाई जिस्काइनँ होइन। जति पनि म साथीहरूसँग नजिक भएँ, केटी साथीहरूसँग एकदमै धेरै पनि म क्लोज भएँ, तर यस्तो केटीहरूलाई जिस्काउने फ्लर्ट गर्ने यस्तो चाहिँ मैले लाइफमा खै कहिले गरेँ जस्तो मलाई फिल पनि भएको छैन।
सनमजीलाई यही क्वेसन सोध्न चाहेँ, तपाईँहरूले चाहिँ होइन केटीहरू ग्याङ मिलेर केटाहरूलाई त्यसरी जिस्काउनु पऱ्यो भने कसरी जिस्काउनुहुन्छ?
अब त्यो त मैले सोच्दैन सोचेको कुरा, अब कसरी जिस्काउँथेँ भन्ने कुरा चाहिँ अब इमेजिन गर्नुपर्दा बाटोमा केटीहरूसँग ग्रुपमा हिँडिरहेको छु,
इमेजिन
तपाईँहरू ग्रुपमा हुनुहुन्छ?
उहाँ एक्लै हुनुहुन्छ होइन, म चाहिँ केटीहरूसँग हाँस्दै होइन, ओइ केटा तिम्रो नाम के हो भनेर सोध्थेँ होला होइन। अनि अब उसले उसबाट उता उहाँबाट नाम भनिसकेपछि फोन नम्बर पाउँ न भन्थ्यो होला होइन। अनि उहाँले फोन नम्बर दिइसकेपछि चाहिँ साँझ घरमा गएर मैले फोन गर्थेँ होला, यसो फ्लर्ट गर्थेँ होला, I love you भन्थेँ होला, त्यही हो। त्यस्तै त हो, अब मलाई थाहा छैन, म कहिले कहिले गरेको छैन, त्यो इमेजिन गरेर यसो भनेको मात्रै हो।
त्यो मैले चाहिँ भोगेको छु क्या त्यो कुराहरू होइन।
हजुर,
जस्तै ग्रुपमा सेम सिचुएसन, जस्तै कहिलेकाहीँ अलि पहिलाको कुरा हो, जस्तै मैले अब रेड कलरको टी सर्ट लगाएर हिँड्यो भने केटीहरू ग्रुपमा हिँडेको छ होइन, ओइ तैँले लगाएको रेड कलरको टी सर्ट कस्तो मन पऱ्यो यार, कहाँ किनिस् तैँले मलाई भन्ने टाइपको हुन्छ नि, त्यो टाइपको मलाई परेको छ क्या, दुई चारचोटि परेको छ।
गर्दै नगरेको कुरा कसरी।
त्यो अब केही नसकिँदो रहेछ, तर केटीहरू हुलमा हुन्छ, आफू सिङ्गल हुन्छ, के गर्नु के बोल्नु होइन, त्यस्तो म खासै रिएक्सन दिँदैन थिएँ, म चाहिँ परेको छु।
अहिले चाहिँ हामी फेरि फिल्ममै फर्किन चाहेँ। सुटिङको दौरानमा होइन तपाईँहरूले भुल्नै नसक्ने कुराहरू जस्तै यो चाहिँ कस्तो सम्झिरहेको छु है भन्ने जस्तो कुनै दुईजनाले?
अब यस्तो किनकि सुटिङ हाम्रो ठ्याक्कै सेड्युल अनुसार भयो, राम्रो कुराहरू धेरै छ यो चलचित्रमा होइन। हामीले सुटिङको क्रममा हामीले त्यति धेरै दुःख पाएन। एकचोटि कुलेखानीको सिन गर्दाखेरि चाहिँ हामीलाई एकदमै गाह्रो भएको थियो, पानी पऱ्यो, एकदम मौसमले साथ दिएन, हाम्रो सङको सुटिङ थियो रोमान्टिक सङको, पानी पऱ्यो, हामी त्यो तालको छेउमा थियौँ, एकदमै चिसो फिल भयो है, हामीलाई काम गर्न एकदमै गाह्रो भएको थियो त्यतिखेर। तर पनि हामीसँग अब एउटा टाइम सेड्युल अनुसार चल्नुपर्ने, त्यो कारणले गर्दाखेरि पनि त्यतिखेर चाहिँ एकदम गाह्रो भएको थियो। त्यो केही समयसम्म एकदम हामीले सम्झिरहेका थियौँ होइन। अनि त्यो अँधेरो राति भइसकेको थियो, केही सर्टहरू रातिको पनि सिन लिनुपर्ने थियो, अनि बालुवामा त्यस्तै चिप्लो हुने, लड्ने, कतै ठोक्किने त्यो टाइपको भएको थियो। अरू त्यस्तो खासै त्यो गाह्रो यताउता केही पनि भएन, सबै हामी राम्रोसँग काम गऱ्यौँ।
हजुर, उहाँले भने जस्तो त्यही कुलेखानीमै अलिकति गाह्रो फिल भएको थियो, एकदमै चिसो कि, एकदमै चिसो। त्यसमाथि उहाँहरूलाई त त्यति गाह्रो भएन होला जहाँसम्म मलाई लाग्छ। उहाँले अब सुट प्यान्टमा होइन, म चाहिँ अब ओपन ड्रेस थियो, लभ सङमा अलि ओपन ड्रेस थियो, मलाई चाहिँ धेरै गाह्रो भएको थियो। अनि त्यो ब्रेक बिचबिचमा जब ब्रेक हुन्थ्यो अनि एकजना दादाले चाहिँ त्यो एउटा ज्याकेट थियो क्या, अनि छिटो छिटो दौडेर आएर मलाई ज्याकेट गराइदिन्थ्यो कि, एकदमै बिचराहरू उहाँहरूलाई चाहिँ सनमजीलाई कति गाह्रो भयो होला भन्ने जस्तो फिल हुन्थ्यो कि। हो त्यही हो मलाई चाहिँ गाह्रो फिल भएको भनेको चाहिँ। अन्त चाहिँ त्यस्तो खासै गाह्रो फिल भएन।
सनमजी कतिको फेसनेबल हुनुहुन्छ?
छु जस्तो लाग्छ आफूलाई चाहिँ होइन, छु 100मा सायद 90% छु कि। हजुर,
तपाईँलाई तयारी हुनलाई कतै अब आज निस्किनु पऱ्यो अथवा कतै जानु पऱ्यो भने तयारी हुनलाई कति टाइम लाग्छ?
त्यही होला सायद 20-25 मिनट लाग्छ।
ट्याटु खोप्नु भएको छ, यो के हो अलिकति देखाइदिनुहोस् न क्यामेरा।
यो नर्मल ट्याटु हो, मम लेखेको छ होइन, एउटा हार्ट बनेको छ, फ्लावर रोज छ, मम छ, बटरफ्लाई पनि छ, त्यही हो।
हातमा पनि रहेछ,
ओम ओम
कसैलाई दिनु पऱ्यो भने दिने।
होइन, त्यस्तो होइन, त्यत्तिकै ओम सोख एउटा हुन्छ नि, साथीभाइहरू अरूहरूले पनि, मेरो केटी साथीहरूले पनि अरूहरूले पनि गर्नु उहाँले चाहिँ 3-4 ठाउँमा गर्नुभएको थियो होइन, मैले चाहिँ यहाँ र यहाँ मात्रै गरेँ।
तपाईँ गहनाको पनि सोखिन हो?
हो, रिङहरूको एकदमै सोखिन,
हातभरि गहना लाउनु भएको छ।
हातभरि होइन, just 4 ring only, 4 rings only.
दिपकजीलाई एक क्वेसन सोध्न चाहेँ, कतिको फेसनेबल हुनुहुन्छ?
म ठिक ठिकै छु, जस म के भन्छ अब त्यो सिचुएसन अनुसार एउटा जेनेरेसन अनुसार म चल्ने मान्छे हो।
तपाईँलाई बाहिर निस्किँदाखेरि कस्तो कपडा कस्तो कि तपाईँले के जस्तो फिट हुन्छ त्यस्तो लाउनुहुन्छ कि आज मलाई यो लाउँदाखेरि चाहिँ केटीहरूले हेर्छन् अथवा यो म मान्छेलाई देखाउन त्यस्तो कसरी गर्नुहुन्छ?
त्योभन्दा पनि एउटा म कस्तो ठाउँमा जाँदैछु म त्यही तरिकाको म ड्रेसअप गरेर हिँड्ने मान्छे हो म। जस्तै अब कतै आफू पार्टीतिर जानु छ भने त्यही हिसाबको ड्रेसअप हुन्छ, साथीहरूसँग कतै घुम्न जानु छ भने त्यही तरिकाको ड्रेसअप गर्छु। जसमा सकेसम्म आफूलाई एउटा कम्फर्टेबल राम्रो ड्रेसअपमा म हिँडाउने प्रयास गर्छु भनौँ न।
धेरैजना नायिकासँग अनस्क्रिन रोमान्स गर्नुभएको छ होइन, उहाँसँग र उहाँसँग गर्दाखेरि चाहिँ कति फरक जस्तो लाग्यो?
पक्कै पनि नायिकाहरूसँग, धेरै नायिकाहरूसँग काम गरियो, त्यही सिलसिलामा अहिले सनमजीसँग काम गर्ने मौका पाएँ। मलाई कहिले पनि त्यो नवनायिकाहरूसँग काम गरे जस्तो मलाई कहिले पनि फिल भएन, एकदमै प्रोफेसनली काम गर्नुभयो। सायद उहाँले सानैदेखिको यो चलचित्र क्षेत्रको एउटा लगाव थियो जस्तो मलाई फिल भयो। सानैदेखि सिनेमाहरू हेर्ने त्यो एक किसिमको उहाँलाई छाप परेको रहेछ र फिल्म लाइन कस्तो छ हाम्रो सिनेमा लाइन सबै कुराहरू बुझेर यो क्षेत्रमा प्रवेश गरेको पनि लक्षण मैले देखेँ। साथसाथै उहाँको स्क्रिप्ट पनि आफ्नै भएको कारणले गर्दाखेरि चलचित्रमा अभिनय गर्दाखेरि एकदमै डुबेर एकदमै डिपली स्टडी गरेर होइन, हरेक सिनहरूमा एकदमै ध्यान दिएर उहाँले राम्रो अभिनय गर्नुभएको छ, प्रोफेसनली काम गर्नुभएको छ। त्यही भएर पनि मलाई कहिल्यै पनि सनमजी नयाँ हो भन्ने मलाई कहिल्यै त्यस्तो फिल पनि भएन। एकदमै हामी कोअपरेट भएर राम्रोसँग काम गऱ्यौँ।
सँगै फिल्ममा काम गर्दाखेरि होइन धेरै गसिपहरू आउने गर्छन्, नायक र नायिकाको प्रेममा छन्, के छन् यिनीहरू प्रेममा हुन् भनिन्छ, तपाईँहरू बिचमा चाहिँ के छ?
पक्कै पनि हामी चलचित्रभित्र चाहिँ पुरै प्रेमै प्रेममा भरिभराउ छौँ होइन। अहिले पनि बाहिरी रूपमा पनि हामी प्रेमै प्रेममा छौँ, तर साथीको लागि मात्र होइन। हामी एकदमै बेस्ट फ्रेन्ड छौँ। त्योभन्दा माथि त अहिले केही पनि सोचेका छैनौँ। हेरौँ के हुन्छ अब। दर्शकहरूले चलचित्र रेनी रिलिज भएपछि रेनीको जोडीलाई कति रुचाउनुहुन्छ एउटा होइन। अहिले चाहिँ हामी नजिक छौँ, त्यही हो। हाम्रो मित्रता दिन प्रतिदिन प्रगाढ बन्दै गइरहेको छ। भोलि यसले कुन रूप लिन्छ I don't know.
तपाईँको एन्सर पनि कपी पेस्ट त होइन।
होइन, त्यस्तो चाहिँ अब त्यस्तै त्यस्तै हो होइन। अब जस्तो मैले अरू पनि इन्टरभ्यूमा चाहिँ के भन्ने गरिरहेको छु भने यस्तो त्यतिकै हाँसो मजाकमा क्या, मेबी हुनसक्छ इन फ्युचर भन्ने गरिरहेको छु क्या, हुनसक्छ फ्युचरमा, अब हुन पनि सक्छ नहुन पनि सक्छ।
भन्दा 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 यदि साँच्चीकै लभै पऱ्यो भने?
यस्तो हो, त्यो चाहिँ अब मैले इन्टरभ्यूमा चाहिँ यसो हाँसो मजाकको रूपमा भन्ने गर्थेँ होइन, मेबी फ्युचरमा हुनसक्छ भनेर होइन, तर चाहिँ त्यो हुन सक्दैन कुनै पनि हालतमा। तर एउटा we are just a good friend के, एकदम अब राम्रो साथी हो होइन। अब उहाँ एकदमै भनौँ न केयरिङ, अन्डरस्ट्यान्डिङ होइसिन्छ होइन। अब जे होस् फ्रेन्डली नेचरको, त्यही हो, अब त्यही मनपर्छ, अरू त त्यस्तो छैन अहिले फिलहाल।
उहाँले भर्खरै, उहाँको भर्खर भर्खर भनौँ न केही समय अगाडि एकदम चर्चामा आएको गीत हेर्नुभयो तपाईँले?
ढुङ्गा मुढा लगे बग्ने खोला, हजुर हेरेँ
बग्ने खोला
थोरै गाउन सक्नुहुन्छ?
मैले त्यो, मलाई गाना त याद छैन त्यही।
नायकजी अलिकति सहयोग गर्नु पर्यो होला।
बग्ने खोला बगिगो ढुङ्गा मुढा लगिगो, म आएर तिम्रो जोवन कहिले लाने हो।
बगेको ढुङ्गा लागिगो तिम्रो जोबन कहिले लाने हो।
तपाईँले हेरेर प्रतिक्रिया कस्तो दिनुभयो? हेर्नु त भयो होला नि।
प्रतिक्रिया खुसी लाग्यो नि, अब आफूसँगै काम गरेको होइन, अब को आर्टिस्टहरूले अब भनौँ न हाम्रो शिल्पाजीसँग उहाँले खेल्सेको रहेछ, एकदम राम्रो लाग्यो। भिडियो पनि एकदम मन पर्यो, गाना पनि एकदमै मन पर्यो, खुसी लाग्यो। मैले सायद उहाँलाई कमेन्ट पनि गरेको थिएँ होला होइन, कङ्ग्रेट्स भनेर, अनि खुसी लाग्यो जे होस्।
एकदम चौतर्फी तारिफ भएको थियो बग्ने खोलाको त होइन, जताततैबाट मलाई एकदमै तारिफ काम भएको छ, रेस्पोन्स आएको थियो। त्यस्तै अहिले रेनीमा पनि मलाई एकदमै आएको छ, किनकि रेनी एउटा सिनेमा राम्रो पनि बनेको छ र हामीले कुनै पक्षबाट पनि एउटा कमजोर बनाएका छैनौँ। चलचित्र रेनीलाई हामीले कहीँ पनि ठगेका छैनौँ। एउटा मिडिया प्रमोसनमा पनि हामी देशव्यापी रूपमा देश दौडा पनि गऱ्यौँ होइन। अहिले यति बेला फेवा टाइम्समा छौँ। एकदमै रेनीलाई हामीले सक्दो एउटा मजबुत बनाउने एउटा कोसिस गरेका छौँ। सुटिङमा एउटा अभिनय मार्फत होइन, हामीले एउटा कला मार्फत ढालेर एउटा राम्रो काम गऱ्यौँ। साथसाथै पोस्टमा पनि राम्रो काम भएको छ। हरेक पक्षबाट रेनी मजबुत देखिएको छ। अब आशा गरौँ भाद्र 8 गते दर्शकहरू समक्ष पनि बलियो देखियोस्।
हामी अन्त्यमा छौँ होइन, अन्त्यमा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
पक्कै पनि चलचित्र रेनी एउटा जुन अहिले वास्तविक हराउँदै गएको एउटा जुन एउटा माया छ होइन, साँचो माया, ट्रु लभ भनौँ, त्यो अहिले अलिकति लोप भएको हो कि भन्ने कुराहरू मैले बुझेको छु। अहिले जुन फेक लभ गर्दै हिँड्ने एउटा सिस्टम छ, प्रचलन छ, त्यसको त्यो फेक लभ गर्दै हिँड्ने मान्छेहरूको लागि एउटा हामीले मेसेजको रूपमा कसैको जिन्दगीमाथि खेलबाड गर्नु हुँदैन, माया हामी जसलाई माया गर्छौँ उसैलाई आफ्नो जिन्दगी रोजौँ होइन भन्ने टाइपको एउटा मेसेज क्रिएट गर्नुभएको छ हाम्रो सनम मल्लजीले यो स्टोरी मार्फत। साथसाथै एउटा पारिवारिक माहौल पनि छ यसमा, एउटा सन्तानप्रतिको होइन, एउटा अभिभावकले गर्ने एउटा दायित्वहरू, संस्कारहरू कस्तो हुन्छ के कस्तो त्यो देखाइएको छ। साथसाथै समाजमा उठेका दुई चारवटा विषयवस्तु पनि उठाइएको छ। साथै कमेडी पार्टहरू पनि छ जहाँ दर्शकहरू रोइरहेको अवस्थामा अथवा हाँसिरहेको अवस्थामा पनि होइन, अझ कमेडी पार्टले अझै हँसाइरहेको छ। एउटा लभ रोमान्समा प्रेममा एउटा घुमिरहेको बेलामा पनि दर्शकहरू हाँस्नुहुन्छ। साथसाथै एक्सन पार्ट पनि उत्तिकै अब्बल देखिएको छ। मैले आफै एक्सन गरेको छु, एउटा म आफैले पनि त्यो डबिङको टाइममा पछि लास्टमा मैले सिनेमा हेर्दाखेरि पनि मलाई एक्सन पार्ट एकदम मन परेको छ। साथसाथै गीत सङ्गीत पनि एकदम राम्रो बनेको छ, एउटा रोमान्टिक सङ पनि एकदमै राम्रो बनेको छ। साथसाथै हाम्रो आइटम डान्स छ, एउटा स्याड सङ छ। स्याड सङको बेलामा चाहिँ दर्शकहरू यस्तो सिचुएसनमा त्यो स्याड सङ आउँछ, दर्शकहरूको आँसु पक्कै पनि झर्छ। मलाई त्यो फिल भएको छ एउटा म दर्शक भएर हेर्दाखेरि चलचित्र रेनी। यो यिनै कुराहरू छन् चलचित्र रेनीमा। त्यही हो, माया गरिदिनु होला, साथ दिनु होला। चलचित्र भाद्र 8 गते आउँदैछ। चलचित्र रेनी कहिले युट्युबमा आउला भनेर कुरेर नबस्नु होला दर्शकहरू, हलमै गएर हेरिदिनु होला, म त्यही आग्रह गर्न चाहन्छु।
म के भन्न चाहन्छु भने actually I want to connect with the audience heart के। म मात्र होइन, हरेक आर्टिस्ट, हरेक डिरेक्टर, हरेक राइटर भनौँ न अडियन्ससँग जोड्न मतलब जोडिन चाहन्छन् कि आफ्नो मतलब कला मार्फत होस्, आफ्नो काम मार्फत होस् होइन। अब मैले पनि त्यो कोसिस गरेको छु, एउटा भनौँ न एउटा राम्रो स्क्रिप्ट लेख्ने कोसिस गरेँ, आफ्नो बेस्ट दिने, अब एक्टिङमा पनि आफ्नो बेस्ट दिने कोसिस गरेको छु होइन। नयाँ छु, बिल्कुलै नयाँ छु। अब मलाई एकदमै अडियन्सहरूको माया र साथको खाँचो छ होइन। एकैचोटि कोही पनि पुरानो हुँदैन, एकैचोटि कोही पनि पपुलर हुँदैन होइन। सबैले अब सुरुमा जो पनि नयाँ त हो नि होइन, उहाँको काम गर्दै गर्दै गएपछि उहाँहरूको काम हेरेर त बिस्तारै सबै पपुलर हुने हो, सबै चिनिने हो होइन। त्यसैले अब मेरो पनि कामलाई हेरिदिनु एकचोटि भन्न चाहन्छु। र हाम्रो होल टिमको जुन मेहनत छ, हजुरको माया आशीर्वाद बिना सफल हुन सक्दैन, सो आएर हेरिदिनु। Love you so much, thank you so much, त्यही भन्न चाहन्छु।
हुन्छ, हजुरहरूको अमूल्य साथ र समयको लागि धेरै धेरै धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद फेवा टाइम्सलाई पनि चलचित्र रेनीलाई रेनीमय बनाइदिनु भएको छ भाद्र 8 गते अगावै। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
www.fewatimes.com.